एउटै रुख है यो चाहिँ।
ओहो, ल।
अब कि म जान्छु विदेश, के गर्नु तँलाई? साथी, तैँले कमाएर खुवाउँछस् त मलाई? के गरेर खुवाउँछस्? यो पत्ता टिपेर खुवाउँछ?
What's this पारा?
यो पारा यस्तो हुँदो रहेछ साथीहरू, झ्याप्पैसँगले कुखुरा बनाइदिएछ।
यो के अरे, ससुरालीको मासु खाँदा खाँदा पेट मरद पसिना त हौ, के हो यस्तै।
ओ, आएको छ नि त।
कुखुरा।
पसिना देख्यौ? हँ? अहिले भर्खर मुख। ल, अब आउँछ गाना, सुन्नु ल, कस्तो लाग्यो।
गाउँ र ढोडेनी रदिनी उडिलो राम्रो रसिलो लेवा।
हेलो साथी हो, गुड मर्निङ एन्ड नमस्ते। आमा कुराको जाला जाला कपाल। के छ साथी हो खबर? सबै सन्चै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। आज चाहिँ हामी चाहिँ यो आमामामा। आज चाहिँ म यो धुवाधार जङ्गलबाट भिडियो स्टार्टिङ गर्दैछु क्या, हेर्नु त। आमा, एकै लेभलको छ त हौ रुख पनि सबै। आमा, एउटै रुखमा यहाँनिर कतिवटा उयो हेरौँ, यो एउटै रुख हो, कतिवटा हो यो आएका हो, एउटै रुख है यो चाहिँ। बाफ रे बाफ, यस्तो छ। यहाँ कचडा फाल्ने पनि यहीँ हो क्या यिनीहरूको। घरहरू त्यतातिर छ। यस्तो छ, लास्टै गर्मी छ, अनि त्यही भएर यता जङ्गलतिर आएको छ यसो हावा खानुलाई। ससुराली हो, ससुराली यता उता हेर्नु परिहाल्यो नि, आफ्नो घर त कति हेर्नु। यता हेर्दै भिडियो बनाउँदै बसिरह हो। ल साथी हो, फेरि पनि भिडियो स्टार्ट हुँदैछ। अब आजको दिन कसरी बित्छ त्यो पनि हेरौँ ल। ल गाइस। निक्सन, के भयो छोरो? के गरेको? अनि कस्तो लागिरहेछ म्याडम? मैले भिडियो अघि स्टार्ट गरिसकेको आजको।
एकदम खुसी लागिरहेको छ। गर्मीमा एकदम खुसी लागिरहेको छ।
गर्मी भइरहेछ है? ए, तँ कहिले जाने घर त? नजाने? हेर त यसको यो पारा के हो यो पारा?
हामी चाहिँ अनि यस्तो गर्मीमा हिँडिरहेको छौँ नि छाता ओढेर। गर्मी चाहिँ यति धेरै छ कि। अनि यता उँभो चाहिँ मेरो माइती गाउँ चाहिँ यता उँभो पर्छ है गाइज। अनि ज्वाइँ सासू चाहिँ हिँडिराख्नु भएको छ। यता हो यी हाम्रो गाउँ चाहिँ। छाता उडे पनि थाम्दैन हौ यो गर्मीले त। हाम्रो मात्रै हो कि तपाईँहरूकोमा नि हो गाइज, भन्नु होला। ल, यहाँदेखि सिधै सिधै। अनि गर्मीको एक्सपिरियन्स भन्नुहोस्। मेरो छोरा चाहिँ हिँड्दैछ त्यहाँ माथि। ओहो, ल, गर्मीमा डान्स गर्ने मान्छे त धेरै राम्रो।
सो गाइस, आज चाहिँ यस्तो गर्मी थियो, ठ्याक्कै 5, 5:30 भएपछि चिसो मौसम आयो क्या, यो हावा हुरुरुरु हावा आयो। हावा आउँदा आउँदै हावा साथै साथै मेरो छोरो पनि आइपुग्यो। छोरो, हाई गर न। के छ हौ खबर? कहाँ हो तिमी? कहाँ आएको छौ? मामाला कि बजार? हँ?
यहाँ आइज न निक्सन, निक्सन यहाँ आइज न। मामा लागि बजार आएको। यहाँ आइज त। कहाँ आएको अरे?
ससुराली।
कसको?
हाम्रो।
तेरो ससुराली हो? फटा। अनि हामी चाहिँ ठ्याक्कैसँगले आइयो, चिसो भयो, नुहाइयो ओहिरो फ्रेस भएर अनि भिडियो बनाएको, एउटा क्लिप भिडियो बनाऊ भन्ने सोच भएर भिडियो बनाइयो। अब चाहिँ साथै साथै चिसै पनि हुन्छ जस्तो लागिरहेछ मलाई। अनि भोलि हामी कहाँ जान्छौँ छोरो?
घर।
यता।
कहाँ जाने रे?
भोलि कहाँ जान्छौँ हामी?
ससुराली।
कुन यही हो ससुराली? अर्को ससुराली कता हो र?
विदेश ससुराली।
हो। अब कि म जान्छु विदेश, के गर्नु तँलाई?
लग्नु।
किन?
त्यसै।
हँ?
त्यसै।
किन त्यसै?
त्यतिकै।
तँ धेरै पढ्छस् होइन, अनि म उताबाट कमाएर आउँछु। हस्? किन?
तँले तर ढिलो ढिलो हुनुहुन्छ।
म छुटो छुटो आउँछु नि त।
ढिलो ढिलो।
छुटो छुटो आउँछु क्या।
ढिलो ढिलो।
अनि म तँसँगै बसेँ भने कसले कमाउँछ अनि?
आफ्नो साथी।
को हो साथी? तैँले कमाएर खुवाउँछस् त मलाई? के गरेर खुवाउँछस्?
पत्ता टिपेर।
यो पत्ता टिपेर खुवाउँछस्? फटा फटा छ हौ मेरो छोरो, फटा छ। पत्ता टिपेर खुवाउँछ अरे मलाई। अब म विदेश नजानु अरे, पत्ता टिपेर खुवाउँछ अरे। फटा मान्छे, तेरीमा फटा।
हेलो सरकार।
हजुर।
के हो अनि?
हँ?
के हो यो?
कुखुरा नि ससुरालीमा आएर कुखुरा भुत्लाइ हुँदैछ त हजुर।
अनि भाले नै ढालिदिएको?
ढालिदिएको।
तेरिका हो।
के गर्नु त अनि?
अनि ससुराली आउँदा त मेजन त हुँदो रहेछ त हौ अनि।
हुँदो रहेछ त, अब के गर्नु त?
गाइजहरू, हाम्रो चाहिँ यहाँ ज्वाइँलाई चाहिँ कुखुरा काट्ने उयो दिनुभएको छ। अनि यहाँ खुसीले कि दुःखले हो गर्दै हुनुहुन्छ बिचरा गर्नु चाहिँ होइन।
गर्दैछु, मैले धेरै सालपछि कुखुरा काटेको हो।
खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि
एक्साइटेड, भेरी एक्साइटेड।
हजुर, लोकल भाले हो, खुसी त भइहालिन्छ। यस्तै हो, दुःख सुख चलिरहेछ साथी, यो गर्मी छ यस्तो।
अन्त नि।
हजुर, के भन्नु छ?
अनि के भन्नु अब, के अरे कस्तो, अनि यो गरेर चाहिँ सित्तन पनि झ्याप्पै खाने हो कि यत्तिकै?
छैन त।
ससुरालीमा लाजले गर्दा के अरे केही नखाएकै साथीहरू यहाँनिर चाहिँ।
केही छैन।
नत्र हल्का हल्का त जाने मान्छे होइन।
केही छैन।
तिन पानी तर अहिले चाहिँ जाँदैन।
सुक्खा छ हौ, सुक्खा छ। अब यस्तै।
ससुराली आउँदा चाहिँ यसो इज्जत जोगाएको अरे के।
के इज्जत छैन र मेरो?
मतलब रक्सी खाँदिनँ, जाँड खाँदिनँ, बियर खाँदिनँ भनेर।
के म खान्छु त अरू बेला?
खोइ।
यस्तै छ हौ। अहिले काटेपछि देखाउँला साथी, अहिले चाहिँ चिज यस्तो भइसक्यो। अहिले काट्ने बेलामा फेरि अलिकति कस्तो हुन्छ यसको क्वालिटी, त्यसपछि है।
ओके।
अहिलेको लागि थोरै।
What is this पारा?
ए, पारा यस्तै हुँदछ साथीहरू, झ्याप्पेसँगले कुखुरा बनाइदिएछ। यो त अघि त ठुलो थियो, अहिले त सानो भयो।
अनि उयो के अरे त्यसको भोत्ला हुन्छ नि त अनि।
हो, भोत्लाले गर्दा हो।
हो।
यो अब यस्तो हुँदैछ, यो अब यसलाई झ्याप्पेसँगले आगोमा डढाएर त्यसपछि छ्वाम छम काट्ने हो। पसिना हेरौँ यस्तो भइरहेको छ, के गर्नु परिहाल्यो, छैनन् मान्छे, आफै थाल्नु परिहाल्यो। जिन्दगी जस रोमान्टिक भइरहेछ, यसरी गर न, जस जिन्दगी चाहिँ चलिरहेछ। यसरी बनायो खायो, अब भोलि फेरि तल गइँदैछ। हँ?
अर्को।
अब यसलाई यसो बसाएर आउन आएको क्या। अब पोलियो, पोलिसकेपछि अब काटेको पिस कस्तो
अनि यो के अरे ससुरालीको मासु खाँदा खाँदा पेट धेरै ठुलो भयो जस्तो लाग्यो।
कहाँ छ, छैन, मेरो आउँदै यस्तै छ नि।
ए, पसिना चाहिँ ओहो।
पसिना अलिअलि छ।
चामल पनि भिजाएको?
हजुर?
भिजाएको। मरद पसिना छ त हौ, के हो यस्तै।
ओ आएको छ नि त यहाँ।
कुखुरा कटाइ हुँदैछ। आमा, के चल्दैछ?
मासु चल्दैछ। ए, त्यसको दाँतले त हुँदैन, बाउले।
यहाँनिर निकाल्दैछु मैले यसको पाट पूर्जाहरू। यसको पाट पूर्जाहरू निकाल्दैछु। बसेर बनाउनु बस्नुपर्ने।
आउँदैन है यो।
यसको पाट पूर्जाहरू बनाउँदैछु, तर निस्क्यो नि।
के?
गुफ।
ला, पखाल्नु न।
पखाल्ने हो।
केमा पनि भाँडामा कहाँ मम्मी खाना।
त्यसमा भइहाल्छ नि।
धेरै भएको थियो।
त्यस्तै होइन चाहिँ अब यता पनि लागेछ।
यो टर्च देखाएर आऊ त, आऊ यता। चिजले काम बिगारिहाल्यो। त्यो आन्द्रा निकाल्ने। यता देखाऊ। यसको
पानी भरेर राखेको बदलमा भनेको राति तिर्खा लाग्दा खाने। त्यो ज्ञानमा छ।
पसिना। के? चिज यस्तो है। अब पिस हुन्छ, अब एकछिनमा खाना बनाउनु।
घर, अनि यो पिसाब गर्ने ठाउँ अरे, यो, अनि यो टोइलेट अरे, अनि यो घर अरे, अनि यो के भर्याङ अरे, अनि यो त्यसको केटीको नाम अरे।
पढ्नु सिकाऊ नेपाली कान्छी। नेपाली पढ्नु सिकाऊ। पिस हेर्नु है। अब फेरि यस्तो कुखुरा काट्ने नि, स्पोर्ट मान्छे हो क्या। पहिले काम पनि गरेको क्या। यो चाहिँ चाक। पूजा, भित्र, भित्र जा, उता।
मम्मी, दिदीले।
यो चाहिँ खुट्टा हो क्या, भरे चाहिँ हातसँग खानुलाई। यो चाहिँ खुट्टा, अब पिस हुँदैछ। अब यस्तो कुखुरा भनेको फेरि म सानैदेखि काटिराखेको मान्छे हो क्या। यो चाहिँ पखेटा, लोकल कुखुरा यस्तै हो है।
हाम्रो चाहिँ यति भयो गाइज भन्नु।
यो हाम्रो चाहिँ यही है लोकल सर हो, यस्तै हो। पसिना यस्तो आइरहेको छ, अनुहारमा देख्यो? पसिना देख्यो? हाँ? अहिले भर्खर मुख धोएर आएको र पनि गर्मी यस्तो भयो कि अघि पानी पर्नु खोज्दै थियो, फेरि पर्दै परेन। जस पाकिराखेको छ गर्मीले चाहिँ। अनि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त?
गर्मीले स्वर्ग जाने बेला भयो।
नर्क कि स्वर्ग? स्वर्ग त तिम्रो लागि इन्तजार।
भाइले बनाएको।
ल फाइनली साथी हो, मैले चाहिँ अब मेरो ससुराबालाई गाना गाउनु लाउनु आँटेको छु। के कस्तो लाग्छ स्वीकार्नु होला ल। लास्ट भिडियो यो चाहिँ। ल अब आउँछ गाना, सुन्नु ल कस्तो लाग्यो। अझै पनि गाउँदैछन् क्या, सुन्नुभएको छ कि छैन? गाना गाउनु हुँदैछ। अब म अहिले अब गएर गाना गाउनु लाउँछु, सुन्नु ल, लास्ट दामी गाउँछु।
गाउँमै हो, कहाँ हो मरण, कहाँ हो मरण, जन्म त गाउँमै हो, कहाँ हो मरण।
नगर नानी।
दही खाउँ कि मही खाउँ, छोडेर जाउँ कि है साथैमा लैजाउँ, साथैमा लैजाउँ, खोजेर साथीले साथैमा लैजाउँ।
किन चकचके भएको?
ए पानी पन्थै छ, दाइलाई कस्तो छ, मलाई सन्चै छ, मलाई सन्चै छ, दाइलाई कस्तो छ है, मलाई सन्चै छ। ए गाई चर्ने चरन यो जिन्दगीको है, कहाँ होला मरण।
बुवा, एउटा सिलाक गाइदिनु न।
हो।
सिलाक ल।
तिमी भन्छौ त्यसरी, म भन्छु यसरी, सपेती लुगा धुँदै आमा र बुवा पनि बस्नुहोस् जुठो टपरी हेरेर, म जान्छु रुँदै रुँदै।
वाउ, यो मेरो त कति मनपर्छ मलाई।
आमा र बुवा पनि बस्नुहोस् जुठो टपरी हेरेर, म जान्छु रुँदै रुँदै। ससुराली घरबाट गोठाला गएथे, एक दिन कुटिन सासूले। गाई चरे वनमा रोएछु मनमा, शरीर भिजो आँसुले। गाई चरो वनमा रोएछु मनमा, शरीर भिजो आँसुले। राई गाउँ र ढोडेनी र दिदी उडिलो, राम्रो रसिलो लेवा। जोबान चाहिँ रहोस् सबैको साझीमा, जीवन त आफ्नै टेवा। जोबान चाहिँ रहोस् सबैको साझीमा, जीवन त आफ्नै टेवा। सिलौरी रम्बुवा रसुके पोखरी सालपै हलेसीमा। छोरीको धर्म नगरी नहुने यो माझै बलेसीमा। अद्य ओम श्रीमत भाकामा पुरुषे भरिलोके जमा दिपे सुहा। कलश पूजा त्यो पूजा, केराको थुम्बा पूजा, नम नम सुहा।
बुवा, तपाईँहरू कहिले गाउनुहुन्थ्यो यो?
बिहामा।
बिहामा हो?
हो।
ए, के अनुहारकै बेलामा गाउने हो, बेहुली अनुहारकै बेलामा?
होइन, जग्गा।
ए, त धेरै मनपर्छ क्या मलाई यस्तो चाहिँ पहिलेदेखि नै।
बुवा, मैले यो गाना कि तपाईँले गाउनुहुन्थ्यो नि अगाडि।
हजुर।
यहाँ पर घर हुँदा पहिले फर्स्ट बिहानै उठेर गाउनुहुन्थ्यो नि।
हजुर।
सुतेको बेलामा सुन्थेँ, राम्रो निन्द्रा लाग्थ्यो क्या मलाई। मिठो निन्द्रा लाग्थ्यो क्या। तपाईँले राम्रो गाउनुहुन्थ्यो नि, निन्द्रा लाग्थ्यो।
खोला त छोरी कति भयो?